राष्ट्रिय खेलकुद परिषदका सदस्यसचिव टंकलाल घिसिङले मिसन 2026 को लक्ष्य विशेष परीक्षणमा रहेको खेलाडीबाट पूरा हुने विश्वस्त रहेको बताएका छन्। राखेप अन्तर्गत राष्ट्रिय टिम तयारीको व्यवस्थापनमा आइतबार भएको विशेष परीक्षण शिक्षण अन्तर्गत एन्टी डोपिङ र खेल पोषण कक्षाको सम्पन्न कार्यक्रम घिसिङले सो विश्वास व्यक्त गरेका हुन्। 19औं एसियाली खेलकुद सम्पन्न भए लगत्तै हामीले 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो अङ्कमा पद जित्ने लक्ष्यसहित मिसन 2026 अन्तर्गत विशेष तयारी परीक्षण गर्न आर्थिक वर्षदेखि सुरु गरेका थियौँ। हाम्रो यो तयारी करिब 3 वर्षसम्म सञ्चालन हुनेछ, सदस्यसचिव घिसिङले भनेका छन्। यो अवधि परीक्षणमा सहभागी हुने तपाई खेलाडीहरूबाट लक्ष्य हासिल गर्न सकिन्छ भन्ने विश्वास रहेको छ। घिसिङले परीक्षणलाई थप प्रभावकारी बनाउन, विदेशी परीक्षण झिकाउन वा खेलाडीलाई विदेशमा पठाउन विषयमा यो जनतासहित खाका पेश गर्न सम्बन्धित राष्ट्रिय खेलाडी सङ्घलाई निर्देशन दिँदै तालिमले मात्र नपुग्ने भएकाले विश्वका स्तरीय खेलाडी र टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने जोड दिएका छन्। उनले सातो बाटोमा खेलाडीको लागि फिटनेस सेन्टर निर्माणको काम चाँडै सकिने जानकारी गराउँदै स्पोर्ट्स साइन्स ल्याबलाई आवश्यक पर्ने सामग्री खरिदको प्रक्रिया पनि सुरु भएको बताएका छन्।